लालपूर्जा बाकसमा कर सरकारको खातामा जमिन कुइरा नदीमा बगर बनेको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को पूर्वपट्टि बग्ने नदीले 1-2 बिघा जमिन होइन, सयौं बिघा जमिन हरेक वर्ष बगर बनाइरहेको छ। जमिन बचाउन तटबन्ध नहुँदा नागरिकले नम्बरी खेतीयोग्य जमिन गुमाइरहेका छन्। हरेक वर्ष कुइरा नदीले बगाउँदा ठूलो समस्यामा परेका छन् त्यहाँका स्थानीय। हामी हिँडिरहेको क्षेत्र मात्रै होइन, त्योभन्दा माथिदेखि तलसम्म पुरै हामी कटान भएको देख्न सक्छौँ। मानिसहरूले बाली लगाउन पाएका छैनन्, अहिले पनि लगाएको बाली पुरै भत्किएको देख्न सक्छौँ। अब यहाँ यस्तो छ कि चुनावमा चाहिँ अनेक आश्वासन दिइन्छ, चुनावमा तटबन्ध गर्ने कुराहरू पनि गरिन्छ, तर तटबन्ध हुँदैन। एक दुई चुनाव होइन कि हरेक चुनावमा तटबन्ध गर्ने भनेर बाचा गरिन्छ, तर ती बाचाहरू अहिलेसम्म पुरा भएका छैनन्। वर्षौँदेखि नागरिकले तटबन्ध तटबन्ध भनिरहेका छन्। चुनावमा जनप्रतिनिधि आउँछन्, भोट माग्न आउँछन्, ल तटबन्ध गर्छौँ हजुर भन्छन्, आश्वासन दिन्छन्, फेरि तटबन्ध हुँदैन। नागरिकलाई जहिले पनि धोकामा राखिरहेका छन्। उमेरले 70 छुन थालेकी शारदा विश्वकर्मा 40 वर्षकी हुँदा उनको परिवार यहाँ बसाइसराई गरेर आयो। यो देखिएको बगर पहिला खेत नै थियो, घर पनि यही थियो। नदीले कटान गर्दै गर्दा 6-7 बिघा जमिन नदीमै बगर भइसकेको छ, तर तटबन्ध भने अझै भएको छैन। धेरै चुनावमा भोट हालेकी उनलाई उम्मेद्वारले तटबन्ध गर्ने पटक पटक बाचा गरे, भोट मागे, जितेर पनि गए, तर तटबन्ध भने कसैले गरिदिएको छैन।
अब यो सबै यति समस्या गर्यो हामीलाई। अब पहिले त्यहाँ चिया घर त्यहाँ कहाँ यहाँ लगायो हामीले। अब यहाँ ठेकै पुगिगयो, रोड पनि काट्दै जानुभयो त्यो। अब यो पानीले, यही पहिराले हामीलाई त यस्तो समस्या छ त।
ए पहिला घर कहाँ पर थिए, कहाँ थिए पहिला घर?
घर पऱ्यो त्यही त पऱ्यो, त्यो रोप्या छ त्यहाँ छिया, त्यहीँ छिया घर।
हरेक वर्ष कति जमिन हजुर, कति बिघा जमिन कटान भयो यहाँ?
यो अब भइगयो, अब यो कटन 6-7 बिघाको कटन भइगयो, 20-40को कटन भइगयो।
20-40 बिघा कटान भयो है।
कटन भइगयो।
अनि के भन्नुहुन्छ, सरकारका मान्छेहरू त आउँछन्, अब तटबन्ध गर्ने कुरा गर्छन्,
अब आउँछन् त, अब हेर्दै जाँदै हेर्दै जाँदा हुन् त सधैँ भन्दछौँ बोल्दछौँ, मान्दा त नै त। अब हजुर आउनुभयो, मैले सलाम हरे, हजुर आउनुभयो सरासर जाँदा भयो। हजुरले त यति शब्द बोल्या भन्दा यसो यसो कति भयो क्या भयो, ऊ त भन्दा नि हेर्दा मात्रै जाँदा सरासर। अब मान्छे कोही समस्या हद्दैन, गरिब गुर्दाको भेलो हद्दैन।
कर त तिरिराख्नु भएको छ,
कर त तिरेका, साल सालै तिरेका कर त।
लालपूर्जा बाकसमा छ, कर सरकारलाई तिर्नुहुन्छ, खेत चाहिँ बगर भएको छ, खेती गर्न पाइएको छैन।
खेती गए पाइएको छैन, हो त्यही समस्या परेको छ हजुर हामीलाई।
50 वर्ष पुग्न लागेकी आइतदेवी जैसीको पनि समस्या उस्तै हो। उनले आफ्नो जमिन देखाउँदै भनिन्, यो कटान भयो। मोहन्याबाट बसाइसराई गरेकी उनको सुगरखालमा जमिन र घर पहिरो लग्यो। छोरी मात्र काखमा थिइन्, छोरीलाई च्यापेर यही ठाउँमा आएर जमिन किनिन्। यहाँ पनि नदीले बगर बनाउँदै गर्दा उनको चिन्ता थपिएको छ। केही जमिन बनाएकी उनले सबै जमिन बगर बन्दै गइरहेको छ। अहिले लगाएको धान समेत नदीले उनको बगाएको छ।
भने त यतिभरि यो डिग्न लिएर आउन, पहिले लिएर आउनाले यतिभरि छ, यतिभरिको यो समस्या त्यहाँदेखि लगेको समस्या। पहाड पनि घर जग्गा पहिरा लगेर यहाँ आया। पोहोर नयाँ बस्ती म पोहोर साल आएकी हो। पोहोर जग्गा किने अहिले घर हालेर आएको वैशाख 28 त्यहाँदेखि आएकी। त्यो एउटा भैँसो पालेको छ, त्यही भैँसो पनि यहाँको घामले टेकाउन नसकी मरिगयो। अब त्यो दुई माछोरी छौँ, घर जग्गा त्यस्तै भयो, के गर्ने। पहाडमा पनि त्यही पहिराले लगेर यहाँ आयो। पहाड त धेरै वर्ष भयो।
कुन ठाउँ हो पहाड चाहिँ त यहाँको?
यहाँ मेरो सुर्खाल कैलाली पऱ्यो।
सुगरखालबाट बसाइसरेर यहाँ आउनुभयो, यहाँ पनि त्यस्तै कटान सटानले सिधाइ हुनुभयो,
हजुर, यहाँ पनि सिधै तलमा तलमा आइसक्यो, तलमा तलमा आइसक्यो। अब के गर्ने, कहाँ जाने भनिकन छोरी रुवाबासी हेर्ने होला। मैले भने म पहिराले छेपिएर आएँ, हब्राउन आउने छु भाइ, यहाँ त रातो सुकुमा सुतेला तलमा आउने हो, आनन्दै हुने हो, सिर्का खानु हुने, आनन्द भोको खाने सुत भने अब के भन्ने त होइन। कहिले यस्तो होला भन्ने समस्या थिएन, पर पर त्यहाँ थियो आउने होइन भनियो। अब आइसक्यो, आइसक्यो त खाइसक्यो, अब के गर्ने, ठाउँ भन्नु छैन, केही छैन। त्यही हुनाले अन्त हामीले धेरै पिँढी पिँढा छ हजुर, यहाँ के गर्ने।
भन्नुपर्ने बाध्यतै रह्यो अब गए पनि जाला भनेर होइन, यो उठाउनु पर्यो।
हजुर, ए म त यो कुरो सुरा पानी पिसक्यो, कहाँ जाउँ त, पैसा छ भन्नु छैन, कामी छ भन्नु छैन, लोग्ने छोरा कमाला भन्नु छैन, कोही छोरो छोरा कमाला भन्नु छैन। त्यही हुनाले म त निजरको छोरा भने एउटा छोरी छ, त्यो छोरी भन्न लागि आमा तैँले जग्गा किने भएन, पहिराले लैजानु भयो, अब कहाँ जाउँ, नदीले लैगयो भने माथि पहिराले लियो भने मैले यहाँ नदीले नि आनन्द सुतेको छ, सुतिरहँ ल भने।
यो क्षेत्रमा कटानको चपेटामा एक दुई परिवार होइन, थुप्रै परिवारको अवस्था उस्तै छ। जति गरे पनि सुनिदिने कोही छैन, जति भने पनि हेरिदिने कोही छैन।
कर असुल सरकारले गरिरहेको छ, कर झन्झन संहिताले महँगो लादिरहेको छ, ढाड सेकिरहेको छ, तर जमिनमा तटबन्ध भने कसैले गरिदिएका छैनन्। कर हरेक वर्ष सरकारको खातामा जान्छ, तर आफैले तिरेको करले तटबन्ध गरिदिन भन्दा पनि सरकारले कानमा तेल हालेर सुतेको छ, आँखामा कालो पट्टी बाँधेको छ।
गाउँपालिकाको यो कुइरा नदीले कटान गरेको क्षेत्रमा छौँ। यहाँ केही स्थानीयहरू हुनुहुन्छ, उहाँहरूलाई हरेक चुनावमा ललिपप बाँडियो, ल तटबन्ध हुन्छ, तटबन्ध हुन्छ, तर तटबन्ध भएको छैन। 1, 2, 5, 10 बिघा होइन, यहाँ त सयौँ बिघा जमिन कटान भएको छ। यो कुइरा नदीको जहाँ पुल बन्दैछ निर्माण, त्यहाँदेखि माथिसम्मको हिसाब गर्दाखेरि सयौँ बिघा जमिन बगर भएको छ। उहाँहरूले कर हरेक वर्ष तिरिराख्नु भएको छ। बर्दगोरिया गाउँपालिकालाई उहाँले वडा मार्फत कर तिरिराख्नु भएको छ। लालपूर्जा बाकसमा छ, तर मानिसहरूको ज्यान सुरक्षित छैन, जमिन सुरक्षित छैन। अहिले लगाएको धान बगेको छ, लगाएको मकै बगेको छ, नागरिकहरू गहिरो पीडामा हुनुहुन्छ। तर जनप्रतिनिधिलाई हामीले भत्ता मात्रै खान पठाएको हो, तलब मात्रै खान पठाएको हो, गाडीमा चढ्न मात्रै पठाएको हो भनेर जनता भन्न थालेका छन्। अब हरेक पटक तपाईँहरूले चुनावमा झुट बोल्नुभयो, अब झुट नबोल्नुहोस्, कमसेकम तपाईँहरू काम गरिदिनुहोस्। 84मा अनुहार कसरी देखाउने भन्ने होला, यी जनताले भोट नहाले के होला, अन्तत हालिहाल्ला नि भन्ने तपाईँहरूको सोच होला, जो जसले जित्नु भएको छ त्यो कन्सेप्ट तपाईँहरू त्याग्नुहोस्। जनता गहिरो पीडामा छन्, कमसेकम केही भए पनि यहाँ रोकथाम जमिन गर्नलाई तटबन्ध होस् या अन्य केही हुन्छ, तपाईँहरू कसरी हुन्छ यहाँको जमिन चाहिँ सुरक्षित गर्नतर्फ लाग्नुहोस्। यो सन्देश मैले यस क्षेत्रका सांसद अरुण कुमार चौधरीलाई दिएँ, यो सन्देश मुख्यमन्त्री कमल शाहलाई दिएँ, रामेश्वर चौधरी।
बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षले भने हाम्रो वडा पुरै नदीले घेरेको छ, पर्याप्त हामीसँग बजेट छैन, प्रदेश र सङ्घीय सरकारले पर्याप्त बजेट दिँदैन, जसका कारण अहिले जमिन बचाउन हामी असमर्थ भएका छौँ। मागपत्र पटक पटक हाले पनि सरकारले नसुनिदिएको उनले बताएका छन्।
सङ्घीय अब यो बजेट भन्ने तटबन्धमा ठुलो बजेट चाहिने यो सानो बजेटले काम छैन।
हो,
हाम्रो गाउँपालिका र वडा स्तरीय हिसाबले त सानो रकमले चाहिँ नहुने। हामीले प्रदेश र सङ्घमा हामीले यो बजेटको लागि माग गर्नुपर्ने, ताक्नुपर्ने। यो विषयमा चाहिँ हामीले चाहिँ तटबन्धनको लागि चाहिँ हामीले फाइल प्रदेशमा पनि छोडेनौँ कि गाउँपालिकाको अध्यक्ष लगायतको टिम पनि गयो। त्यसपछि हाम्रो वडाको टिम लगाएर माथि सङ्घीय मन्त्रालयमा पनि हामीले उ गरेनौँ कि अहिलेसम्म चाहिँ आएको पनि छैन।
यो क्षेत्रमा तटबन्ध गरिदिनु पर्ने सरकारले नै हो, तर सरकारले सुनेको छैन। सरकारले करमाथि कर असुल गरिरहेको छ। अब भने तिनै तहको सरकारको ध्यान जाओस्, जनतालाई केही भए पनि राहत होस् र यो ठाउँमा तटबन्ध होस्। बाँकी फलोअप समाचार प्रतीक्षा गर्नुहोला।